सातदोबाटो, कोटेश्वर, पार्टी कार्यालय च्यासल सबैमा आग लागि भएको छ। जताततै धुवै धुवा। माधव कुमार नेपालको घर आकाश पुरा बादलमय भएको छ। धुवै धुवा उडेर सबै कालो भएको छ। यतानिर प्रहरी चौकीमा पनि आगो लगाइएको छ। यस्तो अवस्था छ अहिले बालकुमारीको, यस्तो माहौल छ। अब जताततै धुवै धुवा, प्रदूषणै प्रदूषण भयो। यस्तो अवस्था छ। सातदोबाटोको चौकीमा आगो लागेर धुवा उडिरहेछ, चारैतिर धुवै धुवा छ। च्यासल पार्टी कार्यालय माधव कुमार नेपालको घरमा नि आग लागि भएको छ। कोटेश्वरमा जताततै हेर्नुहोस्, नेताहरूका घरहरूमा सबैमा आग लागि भइराखेको छ। यस्तो माहौल छ अहिले बालकुमारी पुलबाट। म कोटेश्वरको प्रहरी चौकीमा नि आग लागि भएर धुवा उडिराखेको छ। चारैतिर भ्याल्लीभरि जताततै आग लागि भएको अवस्था छ। एम्बुलेन्सले घाइतेहरूलाई यसरी उपचारको लागि लगिराखेको छ। ल हेर्नुहोस्, यस्तो छ। एम्बुलेन्सलाई छोडिदिउँ है, बाटो छोडिदिउँ है। आजको यस्तो छ माहौल, हेर्नु होला। तहस नहस पारिसकिएको छ सबै, चारैतिर धुवै धुवा, जताततै आगोको लप्कै लप्का। जनताहरू स्वतस्फूर्त रोडमा यसरी उपस्थित हुनुभएको छ। आज पनि कोटेश्वरमा 5 जनालाई गोली लागेको अवस्था छ। 5 जनालाई बाइकमा र एम्बुलेन्समा गएर हस्पिटल पुर्याइएको छ। यो अहिले बालकुमारी पुलको ताजा अवस्था हो। च्यासलको पार्टी कार्यालय ध्वस्त नै पारिएको छ। यत्रो पब्लिकहरू सडकमा छ। ल हेर्नुहोस्, ग्वार्कोदेखि यता चारैतिर आकाशतिर धुवै धुवा मात्रै छ। सातदोबाटोको प्रहरी चौकी पनि डढाइएको छ। चारैतिर तपाईँको सबै कुराहरू तहस नहस गरिएको छ। यस्तो अवस्था छ यहाँको। जनताहरू स्वतस्फूर्त अहिले आन्दोलनमा सबै उत्रिनु भएछ। एमालेको पार्टी कार्यालय च्यासल यहाँबाट उँधो जाने बाटो हो। सबैतिर आगो लगाएर धुवा धुवै धुवा बनाइएको छ, तहस नहस बनाइसकिएको छ। जनताहरू यसरी स्वतस्फूर्त सडकमा सबैजना उत्रिसक्नु भएको छ। बिमारी बोक्ने गाडीहरू यसरी गइरहेको छ। यहाँको नि पुरै धुवै धुवा आउने बनाइदिएछ नि। एमालेको पार्टी कार्यालय च्यासलमा पनि आगजनी भएर ध्वस्त भइसकेको अवस्था छ। पुलिस बिटहरू र पुलिस कार्यालयहरूमा सबैतिर आगजनी भइसकेको अवस्था छ। जताततै तपाईँको कालो बादल मात्रै छ आकाशमा। जनताहरू यसरी बाटोमा स्वतस्फूर्त आन्दोलन गरिरहनु भएको छ, ताकि हिजोको दिनमा हाम्रा 19 जना भाइ बहिनीहरूले ज्यान गुमाउनु परेको अवस्था थियो। त्यसैको उपलक्ष्यमा आज जनताहरू स्वतस्फूर्त रूपमा चाहिँ बाटोमा उत्रेर चाहिँ विरोध गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ। बिमारीहरू लगेर एम्बुलेन्सहरू आइरहेको अवस्था छ। कोटेश्वरमा अहिले मात्रै 5 जनालाई गोली लागेको अवस्था छ। ताजा खबर, एम्बुलेन्स गइरहेको छ त्यतातर्फ बिमारी लिनको लागि।
पुलिस बिट प्रहरी चौकीहरू, ट्राफिक पोस्टहरू सबै तहस नहस पारिएको छ। जताततै बाटो ब्लक छ, जताततै धुवै धुवाँ छ। बालकोटतिर पनि तपाईँको आकाशमा धुवै धुवाँ उडेको देखिन्छ। कोटेश्वरको प्रहरी चौकी पनि डढाइएको अवस्था छ। शङ्खमूलको ट्राफिक प्रहरी, च्यासलको पार्टी कार्यालय पनि तहस नहस पारेर सबै डढाइसकिएको अवस्था छ। यत्रो पब्लिक छ रोडमा, ल हेर्नुहोस्। एम्बुलेन्सहरू यसरी गइराखेको छ बिमारी लिनको लागि। यस्तो अवस्थामा आकस्मिक सेवाहरू सञ्चालनमै आइरहेको छ। सातो बाटोको पनि प्रहरी चौकी डढाइएर यसरी तपाईँको धुवै धुवाँ उडिरहेको अवस्था छ। अहिले काठमाडौँ धुवै धुवाँले भरिएको छ, एकदम प्रदूषण वातावरण भएको छ। च्यासल पार्टी कार्यालयमा पनि आगजनी गरिएको छ र हजुरहरूले देख्न पनि सक्नुहुन्छ। चारैतिर धुवै धुवाँ छ। प्रहरी बिट र प्रहरी कार्यालयहरू कुनै पनि बाँकी राखिएको छैन। च्यासल पार्टी कार्यालय एमालेको पनि तहस नहस पारेर डढाइएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले एमालेको केन्द्रीय कार्यालय, पार्टी कार्यालय च्यासलको ललितपुरको यसरी आगजनी गरेर ध्वस्त गरिसकिएको छ। यो स्वतस्फूर्त आन्दोलन भइरहेछ, जताततै आगजनी भइरहेको छ। हाम्रो देश यस्तो तहस नहस भइरहेको छ। जनताको स्वतस्फूर्त आन्दोलन स्टप गरोस् सरकारले।